यस कार्यक्रमका आदरणीय सभापतिज्यू र अन्य यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो कार्यक्रम नै भेटघाट कार्यक्रम हो। त्यसकारणले भेटघाट भनेको वास्तवमा विभिन्न कारणले अब पहिला 47 सालको निर्वाचनमा, 48 सालको निर्वाचनमा म यो क्षेत्रबाट निर्वाचित भएको थिएँ। त्यसपछि दोस्रो निर्वाचनमा म एक नम्बरमा गएपछि अलिकति मेरो सम्पर्क, तपाईहरूको मसितको सम्पर्क स्वाभाविक रूपमा नजिक जस्तो भएन। तर मैले पहिला यो 2 नम्बर क्षेत्रबाट म निर्वाचित भइसकेपछि यो क्षेत्रको विकास र साथसाथै यो जिल्लाको विकास निर्माणमा के गर्नुपर्छ भन्ने मेरो एउटा अवधारणा थियो। विकास भन्नासाथ बाटोको निर्माण गर्ने, खानेपानी निर्माण गर्ने, विकास भन्नासाथ स्कुलहरूको स्थापना गर्ने, यस्ता धेरै कामहरू जो तनहुँ जिल्लामा थिएनन् तिनलाई कसरी पुरा गर्न सकिन्छ भन्ने मेरो उद्देश्य रह्यो। अब स्वाभाविक रूपमा कतिपय दाजुभाइ दिदीबहिनीहरूले मसँग सम्पर्क गर्न सक्नु भएन होला, या मैले पनि जति सम्पर्क गर्नु पर्थ्यो त्यति सकिनँ होला। तर यो जिल्लामा मैले एकपटक यहाँबाट र दुई पटक क्षेत्र नम्बर 1बाट निर्वाचित हुँदा मलाई के कुरामा मैले कति गरेँ त्यो म भन्न सक्दिनँ, किनभने लगभग मैले अस्थायी र थायी गरेर 10,000 मानिसहरूले विभिन्न ठाउँमा रोजगारी पाए होलान्। सबैको नाउँ मैले सुन्न सक्दिनँ, मलाई याद पनि हुँदैन। र कति ठाउँमा खानेपानी बन्यो होला, बाटो बन्यो होला, बिजुली आयो होला, त त्यो सबै कुराहरू म स्मरण गर्न मलाई अहिले गाह्रो हुन्छ। तर म एउटा कुरा के भन्छु भने मैले ढाँटेको छैन। म जति बेलासम्म म सांसद रहेँ त्यति बेलासम्म मैले जिल्लामा गर्छु भनेको एउटा पनि कुरा बाँकी राखेको छैन। त्यो चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु। तर अब कतिपय कुराहरू अब यो एउटा छासमिसे जस्तो पनि हुन्छ कि अब यहाँ म एक नम्बरमा यो क्षेत्रमा 3 वर्ष जति सांसद भएँ, 3-3.5 वर्ष। त्यसपछि म अर्को क्षेत्रमा गएँ। अब कति कुरा हुनुपर्ने कुराहरू हुन सकेनन्। निश्चित रूपमा मान्छेहरूका आकाङ्क्षाहरू धेरै हुन्छन्। जस्तो अब यहाँ अहिले साथीहरूले भन्नुभयो, अब म किन आएँ भन्दा त्यही कारणले म सांसद हुँदाखेरि सुरु गरेका योजनाहरू अहिले के अवस्थामा छन् र किन भएन। मैले युट्युबमा हेरेँ, यहाँ रामचन्द्रजी आउँदाखेरि यहाँका दाजुभाइहरूले, युवक भाइहरूले विरोध गरेको मैले सुने। अब यो दमौली ब्यास नगरपालिकाको अहिले त अलि दुर्गम ठाउँमा पनि छ, ब्यास नगरपालिकाको क्षेत्र पुगेको छ, तर यति जाओ एउटा सानो नगरपालिका हो यो, र यो नगरपालिकामा 2-4 किलोमिटर, 8-10 किलोमिटर बाटो बनाउनको लागि के समस्या पर्यो, किन भएन, म आफैलाई अचम्म लाग्यो। त्यसकारणले अनि म अहिले चाहिँ तपाईँलाई म यो गर्छु ऊ गर्छु भन्दै हिँडेको होइन, तर यहाँका समस्याहरूकै किन समाधान भएन होला त भनेर आफैले जान्नको लागि पनि म वास्तवमा अहिले यो 1 नम्बर क्षेत्रको 42वटा वडाहरू छन्। 42 वडामा मैले जाने निर्णय गरेर आज यो 22औं 23औं नम्बरमा वडामा पर्छ, म आज यहाँ आएको छु। तपाईँहरूको कुरा मैले सुने। मैले आज वास्तवमा म चुनाव लडेर मलाई भोट हाल्नुहोस् या तपाईँहरूलाई यो गरिदिन्छु ऊ गरिदिन्छु मैले भन्न पनि हुँदैन, मैले भनेर तपाईँहरूले पत्याउन पनि हुँदैन। तर एउटा पत्याउने कुरा के हो भने तपाईँहरूले कहीँ पनि मैले यो दुईटै क्षेत्रमा चुनाव लडेँ र मैले भनेका कुराहरू यो चाहिँ तैँले ढाँटिस भन्ने चाहिँ तपाईँहरूसँग प्रमाण छ जस्तो मलाई लाग्दैन। त्यसकारणले म नहुने कुरा गर्छु भन्दै भन्दिनँ र गर्छु भनेको कुरा मलाई के लाग्छ भन्दाखेरि मैले चुनाव जितेपछि म सांसद काङ्ग्रेसको मात्र होइन, यो जिल्लाको यो क्षेत्रको हो भन्ने भावनाले मैले को आयो है हाम्रो कैनीजीले भन्नुभयो भने मलाई को आयो कुन पार्टीको आयो भन्दा पनि अब आखिर जहाँ आए पनि तनहुँमा विकास हुन्छ भनेदेखि मैले गर्नुपर्ने मेरो कर्तव्य हुन्छ भनेर मैले सकेको जति गरेँ। तर अब म यहाँ यो क्षेत्रमा नरहँदाखेरि मलाई अहिले तपाईँहरूलाई थाहा छ कोरोनाले कति मान्छे मरे, 150 मानिसहरूको तनहुँमा देहान्त भयो। र म शिक्षा मन्त्री हुँदाखेरि पोखराको मणिपाल हस्पिटल मैले नै स्वीकृति दिएको। अब त्यो मणिपाल हस्पिटलको सम्झौतामा के लेखिया छ भने दमौलीमा पनि एउटा शाखा मणिपाल हस्पिटलले नै आफ्नै खर्चमा लगानी गरेर सञ्चालन गर्ने भनेर लेखिएको छ। अब अहिले हाम्रो कृष्ण पन्तजी के कृष्ण खनालजीले भन्नुभयो अरूको नाम नलिनुहोस् भनेर, अब नलिकन भन्दाखेरि राम्रो हुँदैन। अब रामचन्द्रजी यहाँ आउनुभयो, त्यो हस्पिटल ल्याइदियो भने त गोविन्दराज जोशीको पपुलारिटी बढ्छ भनेर उहाँले विरोध गर्नुभयो। अब त्यो नामै नलिकन भनौँ तपाईँहरूलाई, अब त्यस्तो झुटो कुरा पनि बोल्नु भएन होइन। त्यसकारणले कहीँ न कहीँ जसको कारणले यहाँको विकास अवरुद्ध भएको छ त्यसलाई हामीले नङ्ग्याउन सकेनौँ भने तपाईँहरूको विकास फेरि पनि हुँदैन। र मैले पनि कुनै गल्ती गरेको छु भने तपाईँहरूले मलाई भन्दा म अस्वीकार गर्दिनँ। म तपाईँहरूलाई थाहा छ, हेर्नुहोस्, म पञ्चायतकालमा जब म दमौलीमा बस्थेँ वकालत गरेर यहाँका साना साना भाइहरूलाई आइएमा पढ्नलाई गाह्रो थियो, तनहुँमा कलेज थिएन, पोखरा जानु पर्थ्यो, काठमाडौँमा जानु पर्थ्यो। त्यो आइएको भर्ना हुन पनि समस्या थियो। अनि मैले नै त्यतिखेर यो आदिकवि भानुभक्त क्याम्पस दमौलीमा मेरै सक्रियतामा त्यो क्याम्पस सञ्चालन भयो र मैले त्यहाँ 2 वर्ष निःशुल्क अध्यापन गरेँ। मैले पैसा लिइनँ। तपाईँहरू कति मेरा भाइ भाइहरू हुनुहुन्छ, दमौलीमा एसएलसीको कोचिङ क्लास निःशुल्क चलाएँ मैले, किनभने नेवी सङ्घको भाइहरूलाई बाहेक अब हामीले खोलेको कोचिङ क्लासमा कोही पढ्न आउँदैन थियो। उनीहरूलाई मैले वास्तवमा अब नेवी सङ्घले सहयोगार्थ थोर बहुत लियो होला, तर मैले एक पैसा पनि नलिकन त्यहाँ भोलिन्टियर भएर म बसेर म तनहुँमा वकालत गर्दाखेरि धेरै साथीहरूलाई मैले सहयोग गरेको छु। त्यसैले मैले यहाँ चाहिँ के भने तपाईँहरूलाई म यो गर्छु ऊ गर्छु भन्न होइन, तनहुँको विकासमा काटी कहाँ ठोकियो, विकास अवरुद्ध कहाँ भयो, त्यो बारेमा छलफल गर्न चाहिँ जरुरी छ। र अब तपाईँहरू भन्नुहुन्छ काङ्ग्रेसको टिकट लिएर आइज, बडो राम्रो कुरा। मैले नै तनहुँमा नेपाली काङ्ग्रेसको गठन गरे हो। गोवर्धनजी अध्यक्ष, म सचिव भएर रामचन्द्रजीलाई 35 सालमा जिल्ला कार्य समितिको सदस्य मैले राखेको हो, सोध्नुहोस् उहाँलाई नै। मैले यहाँ 26-27 सालदेखि तनहुँमा नेपाली काङ्ग्रेसको सङ्गठन गरेको, तर उहाँ केन्द्रीय समितिको सदस्य हुनुभयो, त्यसपछि उहाँले अब उहाँलाई के लागेछ भने आफ्ना विरोधीहरूलाई समाप्त पारिदिन पाइयो भने एकलौटी नेता हुन मन लाग्छ भनेर उहाँलाई लाग्यो। लागेपछि अब दुई दुई पटक उहाँले समानुपातिकमा पनि नाम मेरो राख्नु भएन, के गर्ने होइन। तर त्यति मात्र भएन, तपाईँहरू यो यहाँको अहिले पनि बुथ त यहीँ छ होइन, दरै पँधेरोमा छ नि एउटा बुथ पहिलादेखि थियो। र यो बुथमा भोट हाल्ने मान्छे एकजना कोही भन्नुहोस्, मैले त उहाँलाई भोट नहाल्नुहोस् भनेको त होइन नि, तर उहाँले हार्नुभयो, यो बुथबाट पनि हार्नुभयो। किन हार्नुभयो त्यसको जवाफदेही म हुने। र उहाँले देखि नसहेर गोविन्दराज जोशीलाई चाहिँ सदा उहाँ बाँचिन्जेल नेपाली काङ्ग्रेसको सदस्य बन्न नपाउने भन्ने उहाँले निर्णय गर्नुभयो। उहाँ बाँचिन्जेल। अब के गर्ने? अब म काङ्ग्रेस पार्टी कार्यालयमा टिकट माग्न जाउँ, मलाई त क्रियाशील पनि दिएको छैन। मलाई मात्र होइन, तनहुँमा 10,000 मान्छेहरूले अहिले क्रियाशील सदस्य पाएनन्। तपाईँहरूलाई थाहा छैन, यहाँ नजिकमा तपाईँहरू सबैले पाउनुभयो होला। मेरो गाउँ खाल्टे भन्छ, रूपाकोटको भानु नगरपालिकाको 10 नम्बर वडा हो। मेरो गाउँमा काङ्ग्रेस छैनन् होला, तर ढुङ्गानाफाट भन्ने गाउँ छ त्यहाँ, उल्यार भन्ने गाउँ छ, खाल्टे भन्ने मेरो गाउँ मानिसको, त्यहाँबाट 2जना मान्छेले क्रियाशील सदस्य लिएका छन्, नवीकरण गरेका छन्। र 2200 मान्छे तनहुँका मानिसहरूले पार्टीको केन्द्रीय कार्यालयमा गएर राजीनामा दिएका छन्। तर उहाँहरूलाई सूर्यबहादुर थापाको छोरा सुनिलबहादुर थापालाई ल्याएर काङ्ग्रेस बनाउनु भएको छ। 46 सालको आन्दोलनमा जब हामीहरू आन्दोलनमा सक्रिय थियौँ त्यति बेला पोखरामा गण्डकी अञ्चलाधीश नरेन्द्र कुमार चौधरी भन्ने थिए। अहिले उनी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बनाएको छन्, चुनाव जितेर होइन, सम्झौता गरेर। तर म यहाँ म मात्र होइन, धेरै मान्छेहरूले कृष्णप्रसाद भट्टराईको नाम तपाईँहरूले सुन्नुभएको होला, प्रधानमन्त्री, उहाँको भतिजा विनोद कुमार भट्टराईले तपाईँहरूलाई क्रियाशील नदिने काङ्ग्रेस पनि काङ्ग्रेस हुन्छ, म पनि लिन्न भनेर उहाँले उ गर्नु भएन, नवीकरण गर्नु भएन। त्यो त परै जाओस्, उहाँहरू कति दुच्छर हुनुहुन्छ। अमराज कैनी जसले रामचन्द्र पौडेललाई घडेरी सित्तीमा दान दिए, तपाईँहरूलाई थाहा होला, त्यो मान्छेलाई गएको पटक महाधिवेशनमा हराइदिनु भयो। के अमराज कैनी महाधिवेशनको प्रतिनिधि हुँदा तनहुँ काङ्ग्रेसको इज्जत जान्छ? र अहिले उहाँले चुनाव लड्ने आँट गर्नु भएन, किनभने उहाँलाई विश्वास भएन कि फेरि उहाँलाई जिताइदिन्छ भनेर। र अमराज कैनीजी अहिले काङ्ग्रेसको कुनै पनि पदमा हुनुहुन्न। के अमराज कैनी तनहुँको महाधिवेशन प्रतिनिधि हुँदाखेरि तनहुँको इज्जत जान्थ्यो होला? अहिले हाम्रो कसले भने बलबहादुरजी कसले हो, मोती कुमारको नाम लिनुभयो र यो 42 सालको आन्दोलनमा हो, निश्चित रूपमा 42 सालको सत्याग्रहमा हामी यो रानी गाउँमा म रामचन्द्र पोखरेलजी धेरै दिन हामी यहाँ बस्यौँ भूमिगत भएर। यो रानी गाउँमा त्यही त उहाँको घरमा हामी बस्यौँ। त्यसपछि त्यहाँ पुलिसले थाहा पाएपछि चाहिँ अनि भागेर जाँदा मलाई थाहा छ बलबहादुरजीको होइन त्यो उतातिर कतातिर भेट भएको हामी उसमा हामीहरू चाहिँ के भन्दाखेरि मतलब त्यो मोती कुमारजीको बुवा त्यतिखेर, अब मोती कुमारजी नै अहिले 85 वर्ष हुनुभयो होला, उहाँको बुवा बिरामी हुनुहुन्थ्यो। त्यो सत्याग्रहको बेलामा हामीहरू त्यही मोती कुमारजीको यतापट्टि भाउजूको घर थियो, उहाँको घरमा हामी बसेका थियौँ। अनि मैले भने मोती कुमारजीलाई, तपाईँ आज मसँगै गिरफ्तार दिने हो कि भनेर भन्दा उहाँ दुविधामा हुनुभयो, किनभने बुवा घरमा बिरामी हुनुहुन्छ र अब जेल जाने कुरा सजिलो छैन। तैपनि उहाँले आफ्नो बुवालाई भन्दा सिद्धान्तलाई प्राथमिकता दिनुभयो। त्यसैले मैले बारम्बार भन्छु, राजनीतिमा रगतको नाताभन्दा सिद्धान्तको नाता बलियो हुन्छ भनेर। रगतको नाता बाउसित थियो, सिद्धान्तको नाता मसित थियो। उहाँ जेल जानुभयो, 6 महिना जति बेसर्म थुनामा परिसकेपछि अनि उहाँ छुट्नुभयो। आज त्यो मोती कुमारलाई कसैले चिन्छ? समानुपातिक पनि प्रदेश सभाको समानुपातिक सदस्य पनि उहाँले बनाइदिनु भएन। अनि अब काङ्ग्रेसको सङ्गठन कसरी हुन्छ? अनि केही पनि नभनिकन अब साथीहरू भन्नुहुन्छ नराम्रो नबोल। अब मेरो मुखबाट रामचन्द्र पौडेल भनेको त्रेतायुगको दशरथकै कलियुग अवतारको रामचन्द्र हुन् भनेर भनौँ त। त्रेतायुगमा दशरथ भन्ने एउटा राजा थिए, उनको छोरा रामचन्द्र भन्ने थिए। अब यो रामचन्द्र त्यही त्रेतायुगको दशरथको कलियुग अवतार हो भन्नुहुन्छ भने म भन्छु। अब आलोचना नगर्न होइन भने कसरी भन्ने? स्थिति यस्तो छ। यो मैले भने होइन, अहिले गाउँ गाउँमा जाँदा मैले आज 22 वटा हिँड्दैछु, प्रत्येक ठाउँमा तपाईँहरूले फेसबुकहरूमा पनि हेर्नु भएको होला, मान्छेहरूले उहाँलाई नआइदिए हुन्थ्यो भन्छन्। अब मलाई तपाईँ आइदिन पर्यो भन्छन्, कसरी आउने? रामचन्द्रजी केन्द्रीय सदस्य, वरिष्ठ नेता, उहाँले अब पार्टीको टिकट परै जाओस्, काङ्ग्रेसमै छिर्न दिन्न भनेर प्रण गर्नुभएको छ। अब मेरो अगाडि दुईटा विकल्प छन्, या त राजनीति छोडेर बस्ने, नभए के गर्ने? अब काङ्ग्रेसको टिकट लिन कहाँ जाने? म पार्टी कार्यालयमा जाउँ, ए तपाईँ कुन पार्टीको रे, हामी त चिन्दैनौँ भन्यो भने के भन्ने मैले? अब मलाई फरक के अरे दरै पँधेरोको कार्यक्रममा साथीहरूले काङ्ग्रेसकै टिकट लिएर आइज भनेछन् भनेर त्यहाँ सुन्दैनन्, होइन? तपाईँ मेरो घरमा बास बस्न आउनुको लागि केही न केही परिचय चाहियो नि चाहिएन? कि मेरो नातेदार हुनु पर्यो, कि मेरो साथीसँगी हुनु पर्यो? म तपाईँलाई चिन्दिनँ, बास चाहियो भन्यो भने त गाह्रो भएन दिनलाई, होइन? राति चोर नाका हो कि के हो कि होइन, चिन्दै नचिने मान्छेले त बास त दिँदैन नि। त्यस्तै अहिले म समेत दसौँ हजार मानिसहरू नेपाली काङ्ग्रेसबाट वञ्चित भएका छन्। मैले मेरो कुरा मात्रै गरे होइन, कति साथीहरू भन्छ तपाईँको कारवाही फिर्ता गर्नु पर्यो। अब मेरो कारवाही फिर्ता गरेर के हुन्छ? गाउँ स्तरीय निर्वाचन भइसक्यो, अब पर्सि 25 गतेतिर चाहिँ केन्द्रको पनि सिद्धिन्छ। अनि अब कारवाही फिर्ता गरेर के हुन्छ? लगन पछिको पोते भन्ने एउटा उखान छ नि। स्थिति यस्तो छ, यो अप्ठ्यारो स्थिति छ। म नभए पनि उहाँहरूले जिल्लाको विकास गरिदिएको भए राम्रो हुन्थ्यो। ल म त होइन, अब मेरो के गुण, म त काङ्ग्रेसमै अब सदस्यता नदिएपछि बाँकी त मिल्नुपर्छ नि। हेर्नुहोस् त, हिजो अस्तिको चुनावमा कहीँ नभए जात्रा हाँडी गाममा भने जस्तै त्यो चाहिँ पौडेलजी र शङ्करजी त्यो अनसन चौतारीको चौरमा लडेर होइन, कसैको सिङ भाँचिया, कहिले कसैको खुट्टा भाँचिया छ। अब यो नाटकबाट तनहुँलाई कसरी मुक्त गराउने, मेरो यो भ्रमणको उद्देश्य यो हो। मैले वास्तवमा म सांसद हुँदा मैले कहिले पनि कुन पार्टीको, अब मैसँग कोही मान्छे आउँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने कहीँजी म जलस्रोत मन्त्री हुँदाखेरि र यो राजनीतिमा अब डम्बरदेवीसित मेरो हामी सँगै पढाया हो, डम्बरदेवी कैनी र म कस्तो हुने, म जलस्रोत मन्त्री थिएँ। यहाँ पोलको कुरा गर्नुभयो, यता के अरे के बसन्तपुरमा बिजुली चाहियो भने साथीहरूले तुरतुरेमा मैले गएर चाहिँ तपाईँको यो सिमेन्टीको पोल हजारौँ पोल त्यहाँ लगेर थुपार्ने। त्यति बेला रूपबहादुर गुरुङ भन्ने एमालेको ऊ हुनुहुन्थ्यो, के अरे त्यहाँको प्रधान पञ्च गाविस अध्यक्ष। अनि उहाँले के भन्नुभयो भने यो काङ्ग्रेसले ल्याएको पुलमा के अरे पोलमा बिजुली बाल्यो भने जम्मै गाउँ काङ्ग्रेस हुन्छ, यो ल्याउनु हुँदैन भनिदिनु भयो। ल गएर सोध्नु होला। अनि मैले त्यो पोल उता गोर्खातिर चितवनतिर कता पठाइदिएँ। अब कोही आग्रह राखेर आउँदै आउँदैन भने मैले के गर्ने? तर मैले चाहिँ कहिले पनि कसैलाई पक्षपात गरिनँ। मसँग आउने मान्छे आस्था राखेर आउँछ, म त्यहाँको सांसद हुँ। मैले उसलाई चाहिँ त कुन पार्टीको भनेर सोध्नु राम्रो हुँदैन। म प्रति आस्था राखेर आएको छ, मैले कहिले सोधिनँ, मैले सकिया मद्दत गर्ने, किनभने नजित्दासम्म म काङ्ग्रेस हो, चुनाव जितेपछि त म यो जिल्लाकै प्रतिनिधि हो नि। मैले तनहुँमा 40वटा हाई स्कुल एकैचोटि थाहै गर्ने, के त्यहाँ जम्मै काङ्ग्रेसका छोराहरू पढे होला नि त? बाटोहरू म जलस्रोत मन्त्री हुँदा सिँचाइ विभागको डोजर महिनौ दिनसम्म यहाँ कैयौँ बाटाहरू खनेका छन् सित्तीमा। कतिपय ठाउँमा सोध्नु होला, अहिले पनि गएर भन्छन्। तर मैले त्यो बाटोमा के वाम के अरे काङ्ग्रेस मात्रै हिँड्छ नि त। मैले कति खानेपानी योजनाहरू सञ्चालन गर्ने, त्यो खानेपानीबाट काङ्ग्रेसले मात्रै पानी खान्छ त। हामीहरूको कर्तव्य के हो भने कि जनतालाई म्याक्सिमम्, किनभने मान्छेलाई अरू पार्टीका मान्छेलाई पनि त्यसै आइज भनेर त आउँदैन नि त। त्यसले गर्दाखेरि त्यहाँको विकास गर्नुपर्छ भनेर मैले धेरै कुराहरू सुरु गरेँ। तर अब मैले भने आज 18 वर्ष म कुनै पदमा छैन। अब मानिसहरू भन्छन् किन आइनस् त, त्यसै त जाने कुरा भएन नि, पदीय जिम्मेवारी पनि छैन। फेरि के छ भने सांसद अरू छन्, काङ्ग्रेस पार्टीभित्र यत्रो उ छ, किन गएको होला? जस्तो अहिले पनि आजै पनि यहाँ भयो भएन, अहिले म कार्यक्रम गर्दै हिँड्दाखेरि पनि खबरदार त्यहाँ जान्छ कि जाँदैन, को जान्छ, अब मेरो कुरा सुन्नलाई के बिग्रियो? मन लाग्छ मान्नुहोस्, मन लाग्छ नमान्नुहोस्, मन लाग्छ मलाई सहयोग गर्नुहोस्, मन लाग्दैन नगर्नुहोस्। होइन, मैले त कुनै कर त लाएन, तर जिल्लामा बिग्रियो भन्दा मैले नपाउने, किनभने मेरो एउटा, मैले भने यो जिल्लामा एउटा पनि सरकारी कलेज छैन। मैले ल्याएको कलेज गरिदिएन, गर्न दिएन। मैले वास्तवमा भन्ने हो भने आज हस्पिटल छैन एउटा राम्रो, बाटोहरू 2 किलोमिटर 4 किलोमिटर बाटो। साँच्चै भन्नुहुन्छ भने अब यो नगरपालिकाको यो हुन त अब मैले भनेर तैँले गर्थेस् कि गर्दैनथिस्, मलाई त मेरो गाउँ खाल्टे भने दुर्गम ठाउँ हो, त्यो गाउँमा पनि गएर हेर्नु होला, एक घर एक धारा छ त्यो मानिसौकामा, अहिले गएर हेर्नु होला। तर रामचन्द्र पौडेलजीको गाउँ बाहुन पोखरा जाने बाटो छैन। त्यहाँ अहिले एमालेको सांसदले गएर भर्खर रामबहादुरले हालिदिन लागेका छन्। त्यहाँको बाहुन पोखरा, तपाईँ त यहाँ बाहुन पोखराको पनि कति आउनुभयो होला नजिकतिरबाट, बाहुन पोखराको विद्यार्थीहरू पढ्न जानको लागि कुन्सा जान सोती पसल जानुपर्छ, 3 घन्टा लाग्छ। हामीलाई 1.5 घन्टा लाग्छ होला होइन, त्यो बच्चालाई कति लाग्छ भन्नु त? एउटा पनि हाई स्कुल छैन। अनि अहिले गएको चुनावमा बाहुन पोखराकै मान्छेहरू जहाँ उहाँको भाइ ओजराज वडा अध्यक्ष छ, त्यहाँ 300 भोटले उहाँले हार्नुभयो। अब दरै पँधेराको बुथमा पनि हार्नु भएको छ, कति भोटले हार्नुभयो? अब यो गोविन्दराज जोशीले असहयोग गरे हुनाले मैले हारेँ, त्यसकारण उसलाई काङ्ग्रेसमा आउन दिन्न भनेर गएको महासमितिको बैठकमा मैले झोला लिएर सारा पैसा तिरेर गएको, शेरबहादुरलाई के भन्नुभएछ भने म त्यहाँ अनसन बस्छु, गोविन्दराज जोशीलाई यहाँ प्रवेश गर्न दिएँ भनेपछि शेरबहादुरले टेलिफोन गर्यो, यस्तो भनेको छ महासमिति नै बिथल्ने भयो, त्यस कारणले तपाईँ नआइदिनु पर्यो, म पछि मिलाउँछु भने मिलाउनु त के मिलाउँदैन, उसले नै आफ्नो स्वार्थ अब झगडै हुन्छ पार्टीमा मेरै कारणले भने किन जानु भनेर म गइनँ पनि। म गएको भए त्यहाँ रणाको म चिन्थ्यो होला, तर अब सब बेमानहरू अनि के को मिलाउने। पछि त्यसपछि एकचोटि यहाँ सब साथीहरू गएको थिए शेरबहादुरलाई भेट्न, म पनि थिएँ। अनि उहाँले भन्नुभयो, हाम्रो सुकुमजीहरू भए, हरिशरणजीहरू भए, इन्द्रबहादुरजीहरू भयो, धेरै साथीहरू जानुभएको थियो। अनि उहाँले चाहिँ के भने किन तपाईँले यस्तो गरे एकपक्षीय गरेको भन्दा रामचन्द्रजीले के भन्नुभएछ भने तनहुँ जिल्लाको टिकट मैले बाँड्ने हो, खाली सही गर भन्नुभएछ। अनि खाली टिकट सही गरेर अनि उहाँले जसलाई मन लाग्छ त्यसलाई दिनुभयो। पार्टीको निर्णय पनि छैन गएको पटकको उम्मेदवारको। शेरबहादुरले भने है हामीलाई उहाँहरू हुनुहुन्छ सोध्नु होला भन्दाखेरि अब यो मेरो चाहिँ भनाइ के हो भने हामी प्रजातन्त्रको कुरा गर्छौँ, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भन्छौँ। टिकट दिँदाखेरि जस्तो यो वडामा कति छ क्रियाशील सदस्य कति हुनुहुन्छ? कति? 768 जना, 468 हुनुहुन्छ भने 400 जना बसेर यो मान्छेलाई त दिँदा राम्रो हुन्छ भनेर निर्णय गर्न मिल्दैन भने 468 जसले जिते पनि काङ्ग्रेस हो नि, त्यो हुँदैन अरे, आफ्नो मान्छेलाई दिनुपर्छ अरे, अरूले भोट हाल्नुपर्छ, नहालेर सुख पाउँछ, नभए निकालिदिन्छु पार्टीबाट भन्छ। मतलब केबी गुरुङ भन्ने मान्छे नेपाली कङ्ग्रेसको महामन्त्री हुनुभएको मान्छे, उहाँ चाहिँ 2033 सालमा बीपी कोइराला आउनुभन्दा अगाडि बीपीलाई मार्छ कि नजानी जाने भन्दा होइन, एक थरी मान्छे पठाउँ, उहाँलाई मार्यो भने नजानी, मारेन भने जाने भनेर के इन्डियाबाट केबीजीहरू नेपाल आउनुभयो। उहाँलाई मार्ने निर्णय पनि भएको थियो, संजोगले राजनीतिक परिस्थितिको उसले केही भएन, उहाँ मारिनु भएन। त्यो मान्छे दमौली आउँदाखेरि अनि पार्टीले वक्तव्य निकाल्यो, कुनै पनि नेपाली काङ्ग्रेसको कार्यकर्तालाई पार्टीको महामन्त्री कार्यक्रममा आछ, त्यो कार्यक्रममा सहभागी नहुनु होला भनेर वक्तव्य निकाल्यो पार्टीले। अब त्यस्तो पनि प्रजातान्त्रिक कुरा हुन्छ। त्यसैले बीपी कोइरालाले के भन्नुभएको रहेछ एक दिन मेरो फेसबुकमा ध्यान जाँदा तपाईँहरू पनि जो मसँग साथी हुनुहुन्छ त्यहाँ मैले सेयर गरिदिएको छु, जत्रोसुकै नेताले पनि गरेको यदि अन्यायको विरुद्ध कोही पनि कार्यकर्ता बोल्दैन र चुप लागेर बस्छ भने त्यो कार्यकर्ता या त दास हो या त चरम अवसरवादी हो भनेर बीपीले भन्नुभएको छ। मैले गरेको कुनै अन्याय छ भने पनि तपाईँले मेरो विरुद्ध बोल्दै बोल्नु भएन, ल विरोध नगर्नुहोस्, यो त गर्न नहुने काम तपाईँले गर्नुभयो त भन्नु पऱ्यो नि त, नभए ममा कसरी सुधार आउँछ? मैले जे गरेँ असाध्यै राम्रो गर्नुभयो भनिदियो भनेदेखि त त्यो त म खाल्टामा जाने बाटो हो। त्यसैले विरोध गर्नुपर्छ, तर सकारात्मक दृष्टिकोण। पार्टीको कार्यकर्ताले विरोध गर्ने भनेको होटल होटलमा होइन, तर म भेट हुँदा त भन्नु पर्यो नि त। सकारात्मक किसिमबाट भन्यो भने मात्रै सुधार आउँछ। त्यसैले त्यो नहुँदा पार्टीमा अब यो महाधिवेशन के अरे प्रदेशको टिकट दिँदा या सङ्घीय सांसदको टिकट दिँदाखेरि जनतामा एउटा क्राइटेरिया बनाऊ, म पर्दिनँ भने पर्दिनँ भन्दा उहाँहरू के भन्छ, हामी नै काङ्ग्रेस हो, हामी नै सबै हो। अब तनहुँमा काङ्ग्रेसको स्थापना गर्ने म, रामचन्द्रलाई कार्यसमितिको सदस्य बनाउने म, अब मैले त रामचन्द्र पौडेलको निर्देशन त त्यसै जे मन लाग्यो त्यो भन्दा त मान्ने कुरा भएन, तपाईँहरूले पनि मान्न हुँदैन जे मन लाग्यो त्यो भन्दाखेरि। अब अहिले उहाँहरू के हुनुहुन्छ भने अब त ढुक्क भयो अरे, अब मलाई क्रियाशील सदस्य पनि दिएको छैन, अब ढुक्क, अब त कसले क्यार्छ र भन्नुभएको छ। अब तपाईँहरूको उन्नति होस्, प्रगति होस्, अब मैले त शुभकामना दिने हो। तर अब आउँदो मङ्सिरमा सङ्घीय सांसदको चुनाव हुँदैछ, त्यो बेलासम्म पनि यो समस्याको समाधान भएन भने म के गरौँ? तपाईँले फेसबुकहरू जहाँ जान्छु तपाईँ चुनाव लड्न आइदिनुहोस् भनेका छन्। एमालेका साथीहरूले, माओवादीका साथीहरूले, समाजवादीका साथीहरूले तपाईँ आउनुहुन्छ भने हामी पार्टी भन्दैनौँ, एकपटक तपाईँलाई सहयोग गर्छौँ भनेका छन्। अब मलाई काङ्ग्रेस भन्छ जा जा, जनता भन्छन् आ, म के गरौँ?
जनता आइज भन्छन्, काङ्ग्रेस जा भन्छ, के गर्ने? र मेरो चाहना के हो भने यो 5 वर्ष कमसेकम धेरै समस्याहरू जिल्ला धेरै एउटा हस्पिटल छैन, एउटा कलेज छैन, एउटा रामचन्द्र पौडेलले चाहँदाखेरि 2-4 करोड रुपियाँ हस्पिटलको लागि तनहुँमा आउँदैन होला, त्यो त आउँछ, किन नचाहेको त्यो पनि मैले बुझिनँ। त त्यसैले यस्ता धेरै कुराहरू सबै म गर्छु भने पनि होइन, फेरि सम्भव पनि छैन, मैले भनेर पत्याउन पनि नपत्याउनु होला, किनभने त्यो नचाहिँदो हावादारी गफ गर्ने कुरा भएन। तर अधिकतम समस्याहरूको समाधान गर्नको लागि एकपटक 5 वर्ष म चाहिँ सके पनि नसके पनि अर्को पटकबाट म चुनाव लड्न पनि सक्दिनँ होला, किनभने यो क्षेत्रको बैदी छिपछिपे तपाईँको कोटा अहिले त हिँड्ने प्रयास गरेको छु, तर अर्को पटकदेखि गाह्रो होला मलाई पनि। र यो एकपटक यो यहाँ अहिले तपाईँको हुन त टेक्निकल कुरा मलाई थाहा छैन, अहिले यत्तिको समथर भूमिमा त्यो ग्राउन्ड वाटरबाट पानी ल्याएर जम्मै ठाउँमा घरैपछि धारो दिएको छ धेरै ठाउँहरूमा। यो एरिया यहाँ त यो त धेरै समथर जग्गा हो। अब यो प्राविधिक कुरा मैले अहिले भन्न त मिलेन, तर पानी तलबाट तानेर सजिलै घर घरै धारा दिन सकिने अवस्थामा छ यहाँ, यो अरू ठाउँमा हेर्दाखेरि। तर अब तपाईँहरूको भएको छैन। अब मैले गर्छु गर्दिनँ त्यो अर्को कुरा हो, तपाईँहरूले मैले अहिले त्यसलाई आश्वासन दिएर तपाईँहरूलाई मेरो अनुकूल कुरा गर्नुहोस् भने होइन, तर यति सानो कुराहरू, पानीको कुरा, बाटोको कुरा, स्वास्थ्य चौकीको कुरा चाहिँ अहिलेको अनिवार्य आवश्यकता हो। त्यो कुरा गर्ने कुरामा हामीहरूले धेरै पछि पर्यौँ। मैले भने म 18 वर्ष नहुँदा तनहुँ त झिलझिल भइसकेको छ कि भन्ने लाग्यो। अहिले भन्छन् नि नयाँ नेपाल भनेर, म त पुरानो नेपालको सांसद होइन, व्यवस्था पनि नयाँ आयो, संविधान नयाँ आयो, सांसदहरू नयाँ आए, अनि गाउँ पनि त झिलिमिली भयो होला भनेर म हेर्न हिँडेको, गाउँ झन् अँध्यारो भएको रहेछ। केही परिवर्तन भएको या तपाईँहरूले ढाँट्या भए म जान्दिनँ। म जहाँ जान्छु मान्छेहरूमा असन्तुष्टि, सामान्य कुराहरू पनि नभएको देख्दाखेरि केही गर्नुपर्छ, मेरो कर्तव्य हो भनेर मैले कर्तव्य सम्झेर आज म तपाईँहरूको गाउँमा यहाँ आएको छु, यो ठाउँमा आएको छु। र म यसरी नै 42 वडा हिँडेपछि एकचोटि दमौलीमा व्यापक भेला गर्छु। अब चुनाव लड्नको लागि अहिले दुईटा टिकट हामीलाई प्राप्त हुन्छ, एउटा पार्टीको, एउटा जनताको। यदि पार्टीले, अब पार्टीको कस्तो अवस्था छ भने सकेसम्म आफ्नो श्रीमतीलाई टिकट दिने, नसके छोरालाई दिने, नसके पिएलाई दिने, त्यो पनि नसके बेच्ने, त्यो पनि बिक्री भएन भने बल्ल कार्यकर्ताको पालो आउँछ। यो 5औं नम्बरको लाइनमा बस्ने कि नबस्ने भन्ने समस्या छ। अब त्यो नबस्यो भने जनताको टिकटबाट चुनाव लड्ने हो, भोटर तपाईँहरू हो, म काङ्ग्रेस हो। मैले जसले काङ्ग्रेसलाई जन्म दिएँ त्यो मान्छे काङ्ग्रेस नभएर मैले ल्याएको मान्छे काङ्ग्रेस हुन्छ भन्दाखेरि आखिर म त तपाईँहरूकै मान्छे हो, भोटर तपाईँहरू नै हो। त्यस कारणले यो अवस्थामा के गर्ने तपाईँहरूले छलफल गर्नुहोला। तपाईँहरूले सोचेर अब म यो हिउँदभरि हिँडिरहन्छु। वैशाखतिर मेरो र्याली दमौलीमा सारा साथीहरू बोलाएर 8-10 हजार मान्छे राखेर एउटा प्रेसर गरौँ। तपाईँहरूले पनि यहाँ रामचन्द्र पौडेल आउनुहोला, शङ्कर भण्डारी आउनुहोला, गोविन्द भट्टराई आउनुहोला, प्रदीप पौडेल आउनुहोला। यदि तपाईँहरूलाई गोविन्दराज जोशी चुनाव लडोस् भन्ने लाग्छ भने, तपाईँहरूलाई कर लगाएन मैले, लाग्छ भने उहाँहरूलाई भन्नुहोला अब यो पटक तपाईँहरू होइन, उहाँलाई पठाइदिनुहोस् भनेर। अब तपाईँहरूलाई लाग्दैन भने त्यो भन्ने पनि मैले कर लगाएन, मेरो कुरा मैले भनेको। तर मेरो चाहना चाहिँ के हो भने तनहुँ जिल्ला पछाडि पर्यो। आज म चाहिँ सरकारमा हुँदाखेरि तनहुँ जिल्ला बजेटको दृष्टिकोणले 5औं 6औं नम्बरमा पर्थ्यो, अहिले 22औं 23औं नम्बरमा पर्छ। विकासको गति धेरै अवरुद्ध भएको छ।
र यसलाई तोड्ने योभन्दा उत्तम बाटो छ भने त्यो पनि छलफल गरेर सोध्नुहोस्। अब छैन भने चाहिँ एकपटक मैले एमालेका साथीहरूलाई पनि, माओवादीका साथीहरूलाई पनि, राप्रपाका साथीहरूलाई, जनमुक्तिका, नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि भनेको छु, तपाईँहरू एकपटक आफ्नो पार्टीको टोपी घरै राखेर मलाई सहयोग गर्नुहोस्। मेरो सहयोग अवश्य पनि यो जिल्लाको भलाइको लागि एउटा ठुलो योगदान हुनेछ। तपाईँहरूले लगाएको सहयोग, तपाईँहरूले लगाएको गुणलाई म बिर्सिन दिन्न। र अर्को पटक फेरि सबै कुरा गर्न नसकिएला, तर अहिले तपाईँहरूले भने जस्तै हाम्रो यो पनि भएन, यो पनि भएन, यो पनि भएन भन्ने अवस्था रहने छैन भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै फेरि फेरि तपाईँहरूसँग भेटौँला, तपाईँहरूका सुझावहरू लिएर म चल्नेछु भन्ने विश्वास दिलाउँदै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।